हामी जेन्जी, म एज अ जेन्जीको भोइस भएर आएको गोर्खाको सपना टिमबाट। त्यो 5 वर्षको नानीले 2007, 2008, 2009को आन्दोलनमा गोर्खाल्यान्डको नारा लगाउँदै सडकमा निक्लेको थियो नानी। र आज त्यो नानी 19 वर्ष बाद तपाईँहरूको छेउमा यहाँ आएको छ। सपना त्यही छ, गोर्खाल्यान्ड। मसँग एउटा फोटो छ तपाईँको जवानीको, मैले त्यो आज लिएर आएको छु है। प्लिज त्यो फोटो हेरिदिनुहोस् एकपल्ट। यो फोटो तपाईँको त्यति बेला तपाईँको जोस त्यति बेला कस्तो थियो, तपाईँले देखाएको सपना गोर्खाल्यान्ड, त्यो बोकेर म आएको छु आज। र तपाईँले त्यहाँ चेपिरहेको नानी देख्नु भइरहेको छ। र जेन्जीहरूले के भन्दैछ, अब चाहिँ यहाँ पाहाडको मैला फ्याँक्नुपर्छ, जति पनि नेताहरू छ तिनीहरूलाई लखेट्नुपर्छ भन्दैछ। हामी आफ्नो भूमि, आफ्नो गोर्खाल्यान्डको लागि लड्न सक्दैन? भोलिको दिनमा चाहिँ म विमल गुरुङज्यूलाई चाहिँ यो गोर्खाल्यान्डको चाहिँ सिएम भएको देख्न चाहन्छु। यो गोर्खाल्यान्ड हुँदैन भने हामीलाई यतिको रेबल बनाइदिनुहोस्, भोलिको दिनमा हामी बाहिर जाँदाखेरि हामीलाई चाइनिज मोमो भन्दाखेरि चाहिँ तिनीहरूको मुख छोडाइदिन्छ हामीले। हामी देख्न सक्दैनौँ अरूले हामीलाई हेपेको, हामी हेप्ने जाति होइन नि त। यहाँनिर हाम्रो जेन्जीहरूले के भन्छ, पाहाडमा फ्युचरै छैन, फ्युचरै छैन, बाहिर जानुपर्छ काम गर्नु, बाहिर काम गर्नु कहाँ जानु, कुवेत, दुबई। तर हामीले माटो छोडेर हामी बाहिर काम गर्नु जाँदैछौँ भने भोलिको दिनमा यही माटोले हामीलाई सराप्छ, त्यति चाहिँ हामीले याद गर्नुपर्छ। हामी गोर्खाली जाति हो, न मुगल्सले राज गर्नु सक्यो, न त ब्रिटिसर्सले राज गर्नु सक्यो। त्यो अरू मान्छेहरू को हामीलाई चाइनिजहरू भन्ने? यो मनमा पुरै घाउ लागेको छ है। इफ गोर्खाल्यान्ड हुँदैन भने चाहिँ हामीलाई रेबल बनाइदिनुहोस्, भोलिको दिनमा त्यो चाइनिज भन्ने, मोमो भन्ने मान्छेहरूको हामी मुख फुटाइदिन्छौँ। गोर्खाल्यान्ड हाम्रो माग होइन है, गोर्खाल्यान्ड हाम्रो अधिकार हो, हाम्रो कन्स्टिट्युसनल राइट हो। हामीले कसैलाई भिख मागेको होइन नि त यो। र साथै म भन्न चाहन्छु, यो जुन चाहिँ गोर्खाको भूमि छ, त्यहाँनिर न ब्रिटिसले राज गर्नु सक्यो, न त मुगलले राज गर्नु सक्यो। भनेपछि आजको दिनमा हामीले बङ्गालले दिएको यो तुच्छ व्यवस्थामा किन खुसी छौँ हामी? जिटिएमा खुसी छौँ हामी? जिटिएले हाम्रो एसपिरेसन फुलफिल गर्छ? हामी त्यो देशको मान्छे हौ जहाँ एउटा नारीको अपमान हुँदाखेरि महाभारतसम्म रचेको थियो है। र 86मा हाम्रो यहाँनिर कति मान्छेहरू मारियो र सुन्नुमा आउँदाखेरि यहाँनिर कति हाम्रो चेली माइतीलाई राम्रो व्यवहार गरेन है। अब त्यो वर्ड युज गर्नु मलाई अलिकति अप्ठ्यारो लाग्यो र तपाईँले बुझ्नुभयो होला है। र हाम्रो चेली बेटीको त्यहाँ अपमान हुँदाखेरि यो भारत देश महाभारतसम्म रच्ने देश हो, आज हामी किन चुप छौँ? र हाम्रो चेली माइतीलाई जति पनि नराम्रो गरेको थियो त्यो हामीले भुलेको छैन, त्यसको प्रतिशोध कसले लिने? र सँगैमा यहाँनिर हामी त्यो देशको मान्छे हो होइन, जहाँ स्वधर्मको रक्षाको लागि हामीले रामायणसम्म रच्यौँ। र आजको दिनमा पार्टी पोलिटिक्समा महाकाल बाबालाई बिचमा ल्याउने किन? महाकाल बाबाको कसम खाएर हाम्रो एसपिरेसन फुलफिल गरेको त खै? बिजेपीले हिन्दुत्व हिन्दुत्व भन्छ र आज हिन्दुत्वको रक्षा गरेको खै? यही हो हामीले आफ्नो धर्मको रक्षा गरेको?